हर्क साम्पाङलाई भोट हालेर सुनसरीको निर्वाचन क्षेत्र नम्बर 1 वासीहरू लास्टै पछुताइरहेको छ भन्नेहरूलाई एउटा गतिलो झापट म दिन चाहन्छु एउटा यो भिडियो मार्फत। आज धेरैजना साथीहरूले भन्ने गरेका छन्, हर्क साम्पाङलाई भोट दिएर सुनसरी 1 का जनताहरू धेरै पछुताइरहेका छन् भनेका छन् त, होइन? श्रम संस्कृति पार्टीले भोट दिएर धेरै नेपाली जनता पछुताइरहेको छ भनेर एक तरिकाले अफवाह फैलाइरहेका छन् त विरोधीहरूले। तर ठिक उल्टो, आजसम्म श्रम संस्कृति पार्टीलाई भोट दिएर, हर्क साम्पाङलाई भोट दिएर मलाई पछुतो लाग्यो भनेको मैले कुनै व्यक्ति पनि सुनेको छैन क्या। यदि तपाईँले सुन्नुभएको छ भने सो म कहाँ भिडियो पेस गरिदिनु होला। तर हर्क साम्पाङलाई र श्रम संस्कृति पार्टीलाई भोट नहालेर पछुताएको कैयौँ रेकर्डहरू छन्, कैयौँ उदाहरणहरू छन् क्या। एउटा गरिब, दुखी, पीडित, सर्वसाधारण नेपाली नागरिकहरूले त्यो चुनावको बेला हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई भोट हालेन हो, आज उनीहरू पछुतै रहेको छन् क्या। पछुतै रहने नेपाली नागरिकहरू मध्येको यो एकजना दाईको भिडियो हेर्नुहोस् त, उहाँ कति धेरै पछुताइरहनु भएको छ हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई भोट नहालेर। सो हेर्नुहोस्।
हर्क साम्पाङलाई त तपाईँले छोएर रुनु पनि भयो भन्ने मैले भिडियो कतै देखेँ।
म त तर उहाँले मलाई छुन दिनु भएन पाउ। उमेरले म ठुलो थिएँ, उहाँ ठुलो हुनुहुन्थ्यो, तर मैले उमेरको कुरा गरिनँ। उहाँलाई एउटा बहादुर बाउको छोरो भएर छुन खदिएको थिएँ। देख्नुभयो के अरे धरानमा कसैले खुवाउन सकेको थियो पानी? एउटा मेयर जस्तो मान्छेले डोरीमा झुन्डिएर चाहिँ त्यत्र भिर पहरामा झुन्डिएर चाहिँ पानी खुवाउनु भएन, त्यो नै खुसी लाग्थ्यो। तर गलत गरियो, देशका जनताले गलत गरे, गलत ढङ्गमा।
हर्क साम्पाङलाई भोट नहालेर देशका जनता
धेरै गलत। अहिले यो नेपाल अधिराज्यभरिको सुकुम्बासी हाई हाईमा बस्थ्यो, यदि हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुन्थ्यो भने। यो मैले भनेको होइन, मैले मात्रै भनेको होइन, सिङ्गो सुकुम्बासी सिङ्गो देशले भनिरहेको छ।
सिङ्गो
तर खिल्ली उडाउँछन् नि जनजातिको छोरालाई।
योभन्दा गतिलो झापट के हुन सक्छ विरोधीहरूको लागि, जसले हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई भोट हालेर पछुताइरहेको छन् भन्ने जो जो हुनुहुन्छ विरोधीहरू, हेर यो भिडियो हेर। आज हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई भोट नहालेर चाहिँ धेरैजना पछुताइरहेको छ। त्यो मध्येको उहाँ त एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हुन् क्या, यस्तो त कैयौँ छन्, हजारौँ छन् क्या। हो, त्यसैले हामीले भन्ने गरेका छौँ समग्र रूपमा समय हुँदै चिन्नु होला। हर्क साम्पाङज्यूले त भनिराख्नु भएको छ, मलाई समय हुँदै चिन्नु होला, आजभन्दा 50 वर्षपछि म रहने छुइनँ यो देशमा, उहाँले भन्नुभएको छ। त्यसैले अहिले नै चिन्नु होला भनेर भन्नुभएको छ। सो अहिले नै चिनौँ, हतारमा निर्णय गरेर फुर्सदमा यसरी पछुतो नमान्नु होला। जय माटो, जय देश, जय हर्कबहादुर।